ल हटिदिउँ, यहाँ भिडभाड नगरिदिउँ प्लिज। रमिता बराबरले हेरौँ, मान्छे पछि देखिन्छ। मलाई हिँड्नु छैन, मान्छे देखेको छैन, भएको थाहा छ होला डुबेको, अलिक बाहिरतिर भनेको मान न यार, कस्तो हो तपाईँ? साइकलले भन्नुपर्ने अगाडि उठिपर्छ नि त, बाटो ढिलो हुन्छ।
दर्शकबिन हेर्न सक्नुहुन्छ, यो चाहिँ बल्खुको यो पुलेश्वर रोड हो होइन। बल्खु चोकबाट यो कालीमाटी जाने साइडमा र यहाँ उद्धार कार्य जारी भइरहेको अवस्था छ यतिखेर हेर्न सक्नुहुन्छ। नेपाल आर्मी, नेपाल प्रहरीहरू यहाँ उद्धार र महानगरको टोलीहरू यहाँ खटिरहेको अवस्था छ। आउनु जाउँ। र यहाँ हेर्न सक्नुहुन्छ उद्धार कार्य, जनसङ्ख्या माथि जनसङ्ख्या। नेपाल प्रहरी 367 जनाले अहिलेसम्म उद्धार गरिसकेको अवस्था छ। जाउँ। त्यो फोन गर्दैछ के अलिकति खिच्न आउनु त महानगरको त्यहाँ। दर्शकहरू हामी यहाँ भिडियो देखाइरहेको छौँ। महानगरको टोलीहरू पनि आएको अवस्था छ यतिखेर। नेपाल प्रहरी विपद व्यवस्थापन यो पनि एउटा बोर्ड छ है। विपद व्यवस्थापन कार्यालय सामाखुसी भनेर लेखिरहेको छ र यहाँबाट नै उद्धार कार्य भइरहेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन। अहिले उतापट्टि अहिले बस्ती बस्तीमा पानी पसेको अवस्था छ यतिखेर हामीले प्रत्यक्ष देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र अझै त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ, भित्र पसिरहेको अवस्था छ यतिखेर हामीले देखाइरहेका छौँ। यतिखेर अवस्था हेर्न सक्नुहुन्छ।
हजुर बिहानैदेखि होला नि होइन, खटिनु भएको छ उहाँहरू हो। के नाम हो हजुरको?
मेरो पार्वती पटेल बानिया।
हजुरको नाम चाहिँ? कति घन्टा भयो खट्नु भएको
म बिहान 7 बजी।
हो? लगातार हुनुहुन्छ?
हजुर।
कस्तो कस्तोलाई उद्धार गर्नुभयो, के के गर्नुभयो?
कस्तो कस्तोलाई भन्दा पनि अब हामी पहलकर्ता भयौँ, हामी खुद आफै बोटिङमा चढेर त जान सकेका छैनौँ, किन भन्दा हामीसँग त्यो लाइफ ज्याकेट नभएको कारणले। तर हामीले गर्नुपर्ने सम्बन्धित निकायमा अनि सङ्घ संस्थाहरूलाई गर्नुपर्ने पहल गरेर बिहान 7 बजीदेखि चाहिँ फर्स्टमा महानगरपालिका, धेरै चाहिँ महानगरपालिकाहरू खटिरहनु भएको छ।
हजुर।
र अब उद्धार त गर्ने क्रम अझै जारी नै छ, किन भन्दाखेरि धेरैजना हुनुहुन्छ अझै त्यहाँ, लगभग 3000 जनाको जनसङ्ख्या रहेको यो जागरण बस्तीमा चाहिँ तपाईँको घरहरू त
सबैजना प्रभावित, सबै घर प्रभावित?
सबै टोटली, किन भन्दाखेरि हजुरको एक तला त डुबेकै भइहाल्यो, पुरै नै डुबेको थियो होइन। दुई तिनजना त छानामा हुनुहुन्थ्यो, त्यसलाई पनि हामीले हाम्रो आर्मीको टोलीले निकाल्नु भयो होइन, उहाँहरूलाई पनि त्यो ट्युबको सहायताबाट। अनि त्यसपछि अहिले पनि अझै धेरै हुनुहुन्छ, अझै पनि लगभग लगभग 1000जना मान्छे त अझै बाँकी नै हुनुहुन्छ। त्यसको लागि चाहिँ अहिले अझै आइरहेको छ होइन टोलीहरू। महानगरपालिका निरन्तर खटिरहनु भएको छ। हामी चाहिँ पहल गर्ने अनि अब सम्बन्धित हजुर
जे होस् समन्वयकर्ताको भूमिका होइन निर्वाह गर्दै हुनुहुन्छ, एकदम राम्रो कुरा हो, धन्यवाद छ यहाँहरूलाई। अब यतिको बाढी देख्नुभएको थियो पहिले काठमाडौँमा है?
छैन, फर्स्ट टाइम हो। देखेकै छैन। सानो बेलामा एकचोटि देखाएको थिएँ, त्यहाँबाट अहिले यो त धेरै ठुलो हो, यो अहिलेसम्मकै।
अब केही हजुर हो, अहिले त यो धेरैले भन्छन् क्या, जसको खोला किनारमा बस्ने सुकुम्बासी बस्ती हो, सुकुम्बासी बस्ती त डुबाइहाल्छ नि भन्छन् नि, यो त हुकुमबासी होला नि त होइन?
हुकुमबासी पनि त डुबाएको छ। प्रकोप भनेको सुकुम्बासीलाई मात्रै आउँछ र हुकुमबासीलाई पनि आउँछ क्या।
हुकुमबासी पनि त प्रकोप भनेको त हो हो
त्यसरी गरिब निमुखाहरूलाई त्यसरी ठेस पर्ने गरी नभनौँ भन्छु क्या म चाहिँ। किन भन्दाखेरि जन्मिँदै सबैजना धनी भएर जन्मेको हुँदैन नि त होइन, उहाँहरूको पनि आफ्नो बाध्यता होला, व्यवस्था होला, बाध्यताले त खोला किनारामा बस्नु भएको होला, भएको भए त यस्तै महलमा बस्नुहुन्थ्यो होला, तर दुःख प्रकोप भनेको त उहाँहरूलाई पनि आएको छ नि त होइन।
सबैलाई आउँछ, ठिक हो। अहिलेको सहयोगी हातहरू यहाँहरू जसरी जुट्नु भएको छ, यहाँहरू सबैलाई हाम्रो पनि नमन छ र वास्तवमा सबैले पनि देखिरहनु भएकै छ होइन, यहाँहरू खट्नु भएको छ।
त्यो भएको कारणले हामीले सबैजना सहयोग गरौँ। हजुर, एकदम एकदम एकअर्कालाई पर्दाखेरि हामी हातेमालो गर्न सिक्नुपर्छ क्या, ए यसलाई परेको हो होस् भन्ने टाइपको नगरौँ होइन।
एकदम एकदम। अगाडि देख्न सक्नुहुन्छ अर्को स्वयंसेवकको टिम जाँदै हुनुहुन्छ, हामी नेपाल जुन उहाँहरू हुनुहुन्छ भलिन्टियर टिमहरू, उहाँहरू खटिरहनु भएको छ।
त्यस्तै हामी नेपाली।
यो पम्प खोल्नु
अर्को चाहिँ भित्र उहाँबाट आउनेहरूले भनेअनुसार धेरैजना प्रतीक्षामा हुनुहुन्छ, अब उद्धारको पर्खाइमा हुनुहुन्छ। यति बेला यहाँ विशेष गरी उपमहानगरपालिकाको
दर्शकबिन हेर्न सक्नुहुन्छ अहिले
लगायत स्वयंसेवकको टिमहरू लगायत अरू टिमहरू आइरहेको छ,
हामी नेपाली यो
अहिले
परिचालित हुनुहुन्छ।
for the people by the people front line
तपाईँको यो छ नि, यो पछाडिको गाडी छ नि, पछाडिको गाडी
ए हजुर,
volunteer भन्ने छ।
देखिँदैन थियो अघि,
यहाँनिर
ए अँ त्यो पछाडिको गाडी,
पछाडि गाडी देखिँदैन थियो। यो गाडीको छत अलिकति मात्रै देखिन्थ्यो होइन।
लेफ्टबाट धेरै गर।
ए
यो भनेको तपाईँको पुलेश्वरको खाद्य किराना सङ्घ मार्ग भन्छ क्या यसलाई है, खाद्य किराना सङ्घ मार्ग भन्छ।
हो हजुर,
यता पछाडि तपाईँको निकै माथिसम्म पानी थियो कि।
पानी थियो है, हजुर।
यो चाहिँ तपाईँको उता बल्खु खोला र बागमती खोला, यताबाट आएको बागमती खोला भयो, उताको के अरे बल्खु खोला भयो, बल्खु खोला भयो होइन।
विष्णुमती बल्खु खोला भयो।
त्यो दुईटाको मिलन यहाँ भएको थियो कि, त्यो दुइटै खोलाको मिलन चाहिँ यहाँ भएको थियो।
ए अँ
अगाडि मेन बल्खुबाट कालीमाटी जाने हाइवे हुन्छ, त्यो हाइवेमै तपाईँको दुइटै खोला मिलन बिन्दु भएको थियो।
ओहो हजुर।
भनेपछि पानी कति गयो होला भन्ने कुराको
यो त 50 वर्षपछि, 50औँ वर्षपछि आएको भन्दा नि फरक पर्न पर्ला है, यति
यो धेरै फरक। यति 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 यो खै बुढापाकाहरूले भनेअनुसार हामीले यति पानी चाहिँ अहिलेसम्म यति बाढी आएको देखेको छैन भन्छ यहाँको बुढापाकाहरूले पनि।
देखेका थिएन। हजुर हजुर।
यो यो अगाडि देख्नुभयो नि, त्यो घरको तपाईँको पुरै त्यो सटर डुबेर माथि त्यो बोर्ड देख्दैछ,
यो अवस्थामा सर अहिले पक्कै पनि यहाँहरू त्यो अगाडि जुन हनुमान जन्मोत्सववाला छ नि बोर्ड होइन, जे होस् पहिलो तला डुब्यो पुरै अगाडिको।
त्यो बोर्ड सर्लक्कै डुबेर त्यो पहिलो तला पुरै डुबिसकेर माथि त्यो झ्यालमा पुगेको थियो कि, त्यो झ्यालमा पुगेको थियो।
ओहो अँ हजुर
यो गाडी पछाडिको गाडीहरू पुरै देखिँदैन थियो,
त्यो मान्छेहरू अझै भित्र छ,
मान्छे त यो बिल्डिङमा सबै छ,
यो गाडी मात्रै देखिन्थ्यो,
हजुर।
सबै बिल्डिङमा छ है,
यो गाडी मात्रै देखिन्थ्यो। अब यहाँ तपाईँको
सबै बिल्डिङमा मान्छे छ तपाईँको यहाँ त।
अहिले हामीले पछिल्लो जानकारी अनुसार झन्डै 21-22 जनाको मृत्यु भएको छ काठमाडौँ उपत्यकाभित्रमा होइन, बाढी पहिरोले, बाढीले गर्दा, डुबानले गर्दा, र केही 6 जना बालकहरू पनि बेपत्ता भएको कुरा आएको छ।
उनीहरू किनभने त्यहाँ सुरक्षित भएर बसेको महसुस बस्तीतिरको जुन मान्छेहरू त्यसलाई चाहिँ गाह्रो भइरहेको छ क्या, किनभने उनीहरूको एक तला घर त्यो कम्प्लिटली भयो नि त।
यो हुँदै गर्दा यो क्षेत्रमा भने त्यस्तो मानवीय क्षति
अन्डरग्राउन्ड।
अन्दाजै मात्रै हो, यो अन्दाजै मात्रै हो।
हो। सुमन
दर्शकबिन हेर्न सक्नुहुन्छ यहाँ उद्धार कार्य भइरहेको र यहाँ नेपाल प्रहरीहरू, नेपाल आर्मीहरू एकदम उद्धार कार्यमा खटिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ।
यति बेला उद्धारको लागि धेरै प्रयास गरिरहेको छ स्थानीय सरकारले, सङ्घीय सरकार, केन्द्रीय निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, स्थानीय स्वयंसेवकहरू, युवाहरू, भोलिन्टियर, विभिन्न युवा क्लबहरू, सबैको एउटा हातेमालोले नै वास्तवमा अहिले यहाँ मानवीय जीवन
र यतापट्टि अर्को डुङ्गा पनि यहाँ हावा भरिरहेको अवस्था छ। यतिखेर देख्न सक्नुहुन्छ, हामीले यहाँ प्रत्यक्ष देखाइरहेका छौँ, हावा भरिरहेको अवस्था छ। यो बल्खुको यो पुलेश्वर सुकुम्बासी बस्ती भन्छ। यहाँ उद्धार कार्य भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। र अझ झ्यालबाट देख्न सक्नुहुन्छ माथि माथि त्यहाँ
यहाँ ग्रिस उयो यसमा अलिकति ग्रिस माग न।
माथिबाट हामीलाई कतिखेर उद्धार गर्ने भनेर यहाँ पर्खेर बसिरहनु भएको छ, हेर्न सक्नुहुन्छ।
तपाईँलाई थाहा छैन, आउनु म भन्छु। सानो मागेको यो
होइन, देख्न सक्नुहुन्छ माथि माथि